कमला रेग्मी, मेरो बाबु यही सिस्नेरी घटनामा बितेको विकल रेग्मीको मम्मी हो म। हामीले प्रधानमन्त्री लगायत हामीले सबै विपक्षी दलहरूसँग हामीले ज्ञापन पत्र बुझाएर हामीले कुनै क्षतिपूर्ति मागेको छैनौँ। हामीलाई न्याय दिनुहोस्। हिजो छोराको घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो छोराले मम्मी खोलो आयो, खोलो आयो भन्दा हामीले छोरा बचाउन सकेनौँ। आज हामीले न्याय माग्न आउँदा प्रहरी प्रशासनले हामीमाथि दमन गर्यो। हामीले कुनै लाख करोड क्षतिपूर्ति माग्न आएको होइन, हामीले न्याय माग्न आएको हो। आज हामीले न्याय माग्दा पनि प्रहरीले हामीमाथि दमन किन गर्छ? ज्यानमारालाई संरक्षण गरेर राखेर हामीमाथि हात हालेर यिनीहरूले के पाउँछ? वर्दी के का लागि लगाएका यिनले?
यिनीहरूको बल हामीलाई यिनीहरूको बल हो क्या।
यिनीहरूले वर्दी के का लागि लगाएको भन्नुहोस्?
यिनीहरू छ नि ज्यानमाला
ज्यानमारालाई संरक्षण गरेर भित्र गेट थुनेर राख्ने, हामी शान्तिपूर्ण आन्दोलन गर्नेलाई चाहिँ ढकल्ने, घचेर्ने, यो कुन तरिका हो?
हामीलाई हौसला
हामीले न्याय कहाँ गएर माग्ने?
हाम्रो 11 के बिगार्दै थियो यिनीहरूले आज हाम्रो बच्चालाई यसरी
अबोध बालकको के दोष थियो? आज हाम्रो अबोध 13 वर्षको बालकको के दोष थियो? त्यस्तो ठाउँमा हाम्रो बच्चाले हामीलाई माथि सार सार भन्दा हामीले व्यवस्थापकलाई फोन गर्दा हाम्रो फोन रिसिभ भएन, एन्फालाई फोन गर्दा हामीलाई रिसिभ भएन। आज 55 दिन भयो हाम्रो बच्चा बितेको, हामीलाई कुनै सुनवाई हुन सकेको छैन। हामी यहाँ नआएर कहाँ जाने? हामीले यसको हातमा हामीले बच्चा जिम्मा लगाएको, यो एन्फा एकाडेमीको हातमा हामीले बच्चा जिम्मा लगाएको, कि यसले जिम्मा लिएको होइन भन्नुहोस्, होइन भने हामीलाई गोली ठोकोस्, हामी गोली खान तयार छु। एउटा बच्चा त हाम्रो गुम्यो भनेदेखि हामी मरेको लास भएर बच्चाको न्यायको लागि हिँडेछौँ। हामीलाई गोली ठोकोस्, हामी छोड्नेवाला छैनौँ। एन्फा एकाडेमीलाई हामीले छोड्नेवाला छैनौँ। के यसले भनोस् यहाँ आएर तेरो बच्चा हामीले जिम्मा लिएको होइन भनेर। हिजो के भनेर जिम्मा लियो? 1 रुपियाँ पैसा लाग्दैन भनेर बच्चा जिम्मा लियो। घरिभरि फी असुल्यो यसले। घरिघरि हामी केही नहुने। म त एउटा दाउरा बेचेर खोलामा ट्र्याक्टरमा गिटी बालुवा गरेर जीविका चलाएर दुईवटा छोरा हुर्काएर बसेको मान्छे। पहिला केही लाग्दैन भनेर लिएर आयो, पछि घरिघरि फी असुलेर राख्यो यसले। आज यो लुकेर बस्ने, यस्ताको संरक्षण गर्ने, यो वर्दी के का लागि लगाएको यिनले? वर्दी के का लागि लगाएको यिनले? हाम्रो सुरक्षाको लागि होइन। हामी न्याय माग्न आएको, हामी एउटा दुखी आमाको पीडामाथि हामीलाई सहयोग गर्ला भन्दा उल्टो हामीलाई दमन गरिरहेको छ प्रहरीले।
तलब खाने हो त, गर्ने यिनीहरूले
यो कुनै न्याय हो? हाम्रो देशमा न्याय मर्यो, न्याय छैन। हामीले न्याय पाउँछ कि पाउँदैन?
सक्छ।
हाम्रो बच्चाले न्याय पाउँछ कि पाउँदैन? हाम्रो बच्चा मरेको आज 55 दिन भयो। 55 दिनसम्म के हेरेर बस्यो सरकारले?
बिचमा एन्फा अध्यक्ष महासचिवहरूसँग कुरा भएको छ तपाईँहरूको?
भएको छैन। हामी यहाँ उहाँहरूलाई एउटा ज्ञापन पत्र बुझाउन आयौँ। हामी 6 जना परिवार पीडित के रहेछ भनेर बुझ्न आउँदा उहाँहरूले दुई हात जोडेर 8 लाखको चेक दिने खोज्नु भएको थियो हामीलाई। हामीले भने हामीलाई तपाईँको चेक चाहिँदैन, हामीलाई न्याय दिनुहोस्। हाम्रो बच्चा त मरेर गयो, हामीलाई 8 लाखको बच्चा हो हाम्रो, हामीलाई न्याय दिनुहोस् भनेर हामी गएको। आज 55 दिन हुँदासम्म यसले के हेरेर बस्यो? आज यसले यत्रो प्रशासन लगाएर हामीलाई हातपात गर्न लगायो भने त्यो दिन हाम्रो बच्चा यसले उद्धार गर्न किन सकेन? यसले त्यतिखेर 3 दिन बच्चाले गुहार मागेको थियो।
हाम्रो बच्चा मर्ने बेला
3 दिनदेखिबाट त्यत्रो सिस्नेरीले कुलेखानीले सूचना जारी गर्दा यसले हाम्रो बच्चा किन उद्धार गर्न सकेन?
हामीलाई
हिजो के भनेर यसले जिम्मा लिएको थियो?
भयो, तपाईँहरूको पानी चाहिँदैन हामीलाई। हामीलाई न्याय दिन सक्दैन भने हाम्रो बच्चालाई जस्तो गरेर मारेछ, हाम्रो अब 11 वर्षको बच्चाले त्यस्तो ज्यान त्यसरी जसरी ज्यान गुमाउनु परेछ त्यस्तै गरेर हाम्रो ज्यान लियोस् भन्छु म। हामी ज्यान दिन तयार छौँ। हामीलाई न्याय दिन सक्दैन भने हाम्रो ज्यान लियोस्। हाम्रो बच्चालाई जसरी लिएछ त्यसरी हामी ज्यान दिन तयार छौँ। हामीलाई मर्न मार्न हामीलाई कुनै उ छैन। हामीलाई न्याय दिन सक्दैन भने हाम्रो बच्चा जसरी मारेछ यिनीहरूले, हामी त्यसै गरेर हाम्रो ज्यान थाप्छौँ। हामीलाई मार सरकार यदि मौन छ, हाम्रो आवाज सुन्दैन भने हामीलाई हाम्रो बच्चा जस्तै गरेर हामीलाई मार, हामी मर्न तयार छौँ। हाम्रो केही पनि छैन। अब हाम्रो त्यत्रो 11 वर्षको बच्चाले कसको के बिगार्दै थियो आज यसरी मर्नु पर्यो हाम्रो बच्चा? किन यसरी मर्नु पर्यो हाम्रो बच्चा? आज हाम्रो बच्चा यसरी मरेको छ, भोलि तपाईँहरूको पनि बच्चा नमर्ला भन्न पर्दैन। भोलि यही लापरवाहीले गर्दा यिनीहरूको पनि बच्चा नमर्ला भन्न पर्दैन। यिनीहरूले आज हामीलाई हात हाले, यिनीहरूले आज हामीलाई हामी बच्चा गुमाएको आमालाई यिनीहरूले हात हाले, यिनीहरूको भोलि यिनीहरूको पनि बच्चा त्यसरी पर्दैन भन्ने छैन। यो लापरवाहीले गर्दा यिनीहरू पदाधिकारीको सुरक्षा गर्ने, हामीलाई हात हाल्ने यिनीहरू।
आज ठुलो कुरा गर्ने यिनीहरूले हामीलाई पेल्न आउने, हामीलाई हातपात गर्ने,
भइरहेको थियो त म।
हामी मर्न तयार छौँ तर छोड्दैनौँ।
हे भगवान,
आज बबीहरू जस्तै देशलाई केही गर्छु भने आज छोरो गुमाएका छौँ हामीले।
महिलालाई दमन गर्ने यही हो तपाईँको तरिका।
आज तोड्न हामी छैनौँ।
महिलालाई हात हाल्नु भइसक्यो यहाँ।
यो 13 वर्षको बच्चाले के अन्याय गरेको छ?
ए हजुर, त्यहाँबाट बाइक गयो।
13 वर्षको बच्चा मरिएको छ। त्यो सन्दर्भमा हामीले चाहिँ सरकारको ध्यान आकर्षण गराउँदा यो बच्चाको आमालाई चाहिँ हातपात गर्ने हो।
त्यो बन्द गर्नु पर्यो। यो ढोका लाउनु मैले भने होइन, म चुकुल मात्रै लाउनु के भन्नुभएको थियो कुरो?
यसको लागि तपाईँहरू बसेको हो।
त्यो चुकुल मात्रै लाउनु, ताप लाउनु पर्दैन, चुकुल लगाइदिनु ढोका।
गोली ठोक, म हट्ने छैन। म 2 महिना होस्, 3 महिना होस्, 1 वर्ष होस्, म यहीँ अनसनमा बस्छु। म छोड्नेवाला छैन। मेरो छोरोले न्याय नपाएसम्म यो ढोका खोल्न दिनेवाला छैन। सुभाष सिंह ठकुरी, यो किरण राई आउँछ एक दिन, तेरो पनि बच्चा आउँछ, तेरो पनि बच्चा म जहाँ भेटे पनि।
हामीलाई मार, हामीलाई मार, हामीलाई मार, हामीलाई मार आइदियो। हामी यहाँ धर्ना गर्छु भनेर आएको थियो, हामीलाई प्रहरी
ठिकै छ, ठिकै छ। वास्तवमा कुरा अर्कै हो। एन्फाले जाना जान चाहिने त्यो चाहिने ठाउँमा चाहिने यसरी चाहिने आउँदैछ, बाढी पहिरो आउँदैछ भन्दा भन्दै चाहिने हाम्रो बच्चा चाहिने नसार्दिएको कारणले आज बच्चा मर्नु पर्यो। त्यो गरिदिएको भए आज हामी यहाँ आउनु पर्थेन। हामी कुनै रहरले आएको होइन। सर्लाही रौतहटबाट यो हामीले सरकारलाई ध्यान आकर्षण, सरकारले सुन्दैन यस्तो कुरा छ। मेरो नाम भरत थापा, हामी सर्लाहीबाट आएका हौँ। यो चाहिँ नि हाम्रो चाहिँ एन्फाले चाहिँ लापरवाही, चरम लापरवाहीको कारणले बच्चाको मृत्यु भएको छ। हामीले पटक पटक उहाँहरूलाई कुरा गर्दा उहाँहरूले चाहिँ कुनै वास्ता गर्नुभएको छैन। हामी यहाँ 4 पल्ट 5 पल्ट आइसक्यौँ, उहाँहरू बसेर कुनै सम्झौता गर्ने कुनै चाहिँ उहाँहरूको छैन। हामी प्रधानमन्त्री कार्यालयमा पुगेका छौँ, प्रेस मिडियामा गएको छौँ, सारा कुरा गरेको छौँ। यसलाई न्याय दिनु पर्यो भन्दाखेरि उहाँ बसेर कुनै पनि चाहिँ गर्ने छैन।
न्यायको सट्टामा हामीलाई हातपात गरियो,
यहाँ आज बच्चाहरूको चाहिँ के हुनुपर्ने हो, यस्तो मान्छेलाई
हामी यस्ता
हामी
के गर्नुपर्ने हो भन्दा आज केही पनि गर्दैन। उल्टै चाहिँ नि पुलिस प्रशासन लगाएर यी चाहिँ नि मरेका हाम्रा पीडित पक्षको हामीलाई कुटपिट गर्नलाई प्रशासन आउँछ, हामीलाई हातपात गर्छ।
दमन गर्नु खोज्छ पुलिस प्रशासन लगाएर हामी
यही हो राज्यले चाहिँ यही गर्ने हो के? हामीले हाम्रो बच्चाको न्याय पाऊँ, जसले गरेको छ त्यसलाई कारवाही गरी पाऊँ भन्न पाइँदैन। देशको प्रधानमन्त्रीले सुन्नु पर्दैन।
एन्फाले के भनिरहेछ तपाईँ?
एन्फाले त
एन्फा कुरै गर्न मान्दैन। एन्फा चाहिँ नि कुनै पनि मिटिङमा बस्नै मान्दैन। छजनालाई राखेर गफ गर भन्दा पनि मान्दैन। यही हो। अनि एन्फालाई संरक्षण गर्ने राज्यले के यो बच्चालाई मारेर यिनीहरूको संरक्षणको लागि एन्फा खोलिएको हो?
अनि महासचिवले के भन्नुभएको थियो?
हाम्रो त हामीले चाहिँ नि प्रेस मिडियामा एन्फाका पदाधिकारीलाई चाहिँ कारवाही गरेर हामीलाई समुचित न्याय दियोस् भनेर हामीले मागेका छौँ। हाम्रो अरू कोही माग छैन।
महासचिवले त ल मेरो प्रियन्स आचार्य, मृतक प्रियन्स आचार्यको बाबा टिकाराम आचार्य बोल्दैछु म। अब हाम्रो चाहिँ यस्तो कि 56-57 दिनको उसमा नि सम्पूर्ण प्रधानमन्त्री लगायत सम्पूर्ण दलहरूलाई हामीले भन्दा पनि ज्ञापन पत्र बुझाएर आज आउँदा पनि एन्फाले त परे जाओस्, कुनै पनि कहीँबाट राज्यबाट हामीले केही न्याय नपाएर हामी यहाँ शान्तिपूर्ण आन्दोलन गर्दा पनि आज पुलिस प्रशासन साथी भनेको उहाँहरूको बुझ्नु पऱ्यो, हामी जस्तो मान्छे तैपनि उहाँहरू किन आएर दमन गर्नुभयो? तर अब कसरी हुन्छ, हामी न्याय र दोषीलाई कारवाही गरेर न्याय छानबिन भएर हाम्रो ठुलो माग पनि छैन। हाम्रो बच्चाहरू मारेको छ, हामीलाई अहिले तचाल मचाल गरे। यो भ्रष्ट नेता हो कि के हो? यो एन्फाको यो चरम लापरवाहीको कारणले हाम्रो बच्चा 6जना बच्चाहरूको आज मृत्यु हुनु पुगेको छ। त्यही भएर हामी शान्तिपूर्ण आन्दोलन हामीलाई दिनुपर्ने ठाउँमा अब उहाँहरूले यस्तो गर्नुभयो, दमन गर्नुभयो।
हामीले आज 13 वर्ष
ल सरले बोल्नुहोस्।
म अलिकति संक्षिप्त रूपमा म यो हाम्रो शान्ति सुरक्षामा खटिनु हुने सबैजनामा पनि म केही जानकारी दिन चाहन्छु। किन आज हामी एन्फा घेराउमा छौँ, किन हामी एन्फाको धरनामा छौँ, यो विषयमा म तपाईँहरूलाई राम्रोसँग जानकारी दिन चाहन्छौँ। किनभने त्यहाँ कुलेखानी ड्याम जो पानी बर्सातको कारणले कुलेखानी ड्याम भर्दै थियो, भर्दै जाने क्रममा कुलेखानी ड्याम खुल्ने भन्ने कुरा चाहिँ सूचना 3 दिन अगाडिदेखि सूचना भयो र पुलिस प्रशासनले पनि माइकिङ गर्यो। गर्दाखेरि सिस्नेरीको बजारै बगायो। बजारै बगाउँदाखेरि एउटा पशुको पनि कुनै क्षति पुगेको छैन र त्यत्रो सिस्नेरी बजार जस्तो बगाउँदाखेरि त्यहाँको मान्छेलाई स्थानान्तरण गरेर अन्त सार्न सक्ने एन्फाले खोलेको त्यो एकाडेमीको त्यो विद्यार्थी 40 जनालाई अन्त स्थानान्तरण गरेको भन्दाखेरि सूचना जारी गर्दा गर्नु पर्दैन? त्यो चरम लापरवाही होइन? आज यो 6 जना बालकले त्यो अबोध बालकको के कारण थियो र? हो, त्यही कारण यो चरम लापरवाही हो भन्न खोज्या हो। र उहाँहरूले धेरै यो विषयमा हाम्रो सुनवाई भएन। हामीले धेरै ठाउँमा सबै राजनीतिक दलमा गएको छौँ, हामीले ध्यान आकर्षण दिएको छौँ, प्रधानमन्त्री कार्यालयमा गएको छौँ, ध्यान आकर्षण दिएको छौँ, एन्फामा आएको छौँ, ध्यान आकर्षण दिएको छौँ। तर हाम्रो आज 25 दिन हुँदाखेरि पनि केही सुनवाई भएन। सुनवाई नभएपछि हामी बाध्य भएर, हामी त एक आफ्नो छोरा गुमाएर एउटा मर्नु र बाँच्नु सराको भइसकेको अवस्था हो। हामी मर्न पनि तयार छौँ, तर हाम्रो माग केही पनि छैन। हाम्रो माग भनेको प्रधानमन्त्री कार्यालयमा उच्च स्तरीय छानबिन समिति गठन गर र दोषीमाथि कारवाही गर भन्ने यति माग हो हाम्रो। कुनै पनि ठुलो रूप छैन हाम्रो। हामीलाई चाहिँ ठुलो क्षतिपूर्ति बेहोर्नुपर्छ, दिनुपर्छ भन्ने होइन। हाम्रो मुख्य भनेको प्रधानमन्त्री कार्यालयमा बुझाएको पत्रमा पनि हामीले उच्च स्तरीय छानबिन समिति गठन गर र त्यहाँको चाहिँ एन्फाले गरेको त्यो जो गल्ती छ त्यो माथि चाहिँ दोषीमाथि कारवाही गर पाऊँ भनेर मात्रै हाम्रो यो माग हो। र यो माग नभएको कारणले हामीले अस्ति 4 गते पत्रकार सम्मेलन गऱ्यौँ, 5 गते पनि पत्रकार सम्मेलन गऱ्यौँ, हिजो पनि हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गऱ्यौँ र बेलुका 5 बजे प्राइम टेलिभिजनमा पनि हामीले यही कुराहरू राख्दै आज हामी यो धरना कार्यक्रममा सहभागी भएका हौँ। हामी शान्ति रूपमा गर्छौँ, हामीलाई बाध्य नबनाउनुहोस्। हामी मरिसकेको मान्छे हो, मर्न हामी डर छैन। हाम्रो एउटा बच्चा थियो, हामीले गुमाइसकेको छ, हामी मर्नदेखि डर छैन। ठिक छ, मार्नुहुन्छ भने सरकारले किन सुनवाई गरेन? यदि प्रधानमन्त्रीले एन्फामा एउटा पत्र गरेर एउटा यो छानबिन समिति गठन गरेर चाहिँ त्यो गरिसक्नुपर्ने कुरा होइन। आज त्यो नगरेको भएर हामी बाध्य भएर यहाँ आएको हौँ।
कति दिन भयो सुन्नु, हामीले न्याय मागेको कति दिन भयो? हुन्छ, आज कति दिन भयो हामीले बच्चा गुमाएको? कति दिन भयो?
बाहिरको बाहिर भित्र भित्र है।
ल सुन्नु, आज मेरो कुरा सुन्नु, आज कति दिन भयो? सुन्छु सुन्छु,
55 दिन भइसक्यो, हाम्रो सुनाइ भएको छैन।
सबैजनाले हाम्रो कुरा सुन्नु। आज 55 दिन भयो, के भयो? 55 दिनसम्म के गर्यो? 55 दिनसम्म के गर्यो? हामीले कस्तो बच्चा ल्याएर कसलाई जिम्मा लाग्यो? कसरी हुन्छ? कसरी हुन्छ? हाम्रो 8 लाखको बच्चा हो। तपाईँ जहिले पनि हामी न्याय माग्न आउँदा तपाईँ 8 लाख लिनु भन्ने, 8 लाखको बच्चा हो, 8 लाखको बच्चा हो। के हेरेर बसी हामीलाई न्याय खोइ? हामीले कहाँ जाने न्याय माग्न? हामीले न्याय माग्न कहाँ जाने? किन दिने? किन दिने? हामी दिँदैनौँ, हामी दिँदैनौँ, उहाँलाई प्रश्न दिँदैनौँ, दिँदैन, हामी दिँदैन, दिँदैन। यहाँ राखेर कुरा गर्नुपर्छ, हुँदैन, राखेर कुरा गर्नुपर्छ, हुँदैन, हुँदैन, तपाईँ यहीँ बस्नुपर्छ, तपाईँ जान पाउनुहुन्न।
अनि यहाँ बसेर के गर्नु त भने क्या?
सुन्नु पहिला, सबैजना सुन्नु, पहिला सुन्नु, सबैजना मेरो कुरा सुन्नु।
कुरा पनि सुन्नु,
हिजो एन्फा एकाडेमी एन्फालाई तपाईँ लगायत हामीले जिम्मा लगाएको छैन। आज कति दिन भयो? आज कति दिन भयो हाम्रो बच्चा बितेको? यो जवाफ दिनु मलाई, तपाईँले सुन्नु है, कति दिन भयो हाम्रो बच्चा गुमेको? आज
होइन भन्न मिल्छ? आज म होइन भन्न मिल्छ? ल भन्नुहोस्,
कति दिन भयो हाम्रो बच्चा बितेको?
म होइन भने पन्छी खोजेको हो।
आज 55 दिन भयो कि भएन? 55 दिनसम्म तपाईँ 11 दिनको दिन मेरो घर जाँदा तपाईँले के भन्नुभएको थियो?
40जना
तपाईँको निरन्तरले तपाईँलाई न्याय दिन्छु भन्नुभयो होइन? आज कति दिन भयो न्याय दिनुभयो? न्याय दिनुभयो? तपाईँ चुप लाग्नु। किन हामी कुरा गर्दैछौँ? सम्बन्धित मान्छे हो, सम्बन्धित मान्छे हामी कुरा गर्दैछौँ। हामीलाई न्याय किन दिनु भएन? हामीलाई न्याय किन दिनु भएन?
के गर्यो? हाम्रो बच्चाको लागि के गर्यो? हाम्रो ज्ञापन पत्र बुझाउन आउँदा के गर्यो तपाईँहरूले?
तपाईँले न्याय दिने भन्ने यो चोर डाका अपराधीले छानबिन समिति बनाएर हामीलाई हुन्छ? हाम्रो बच्चा लगेर मार्ने, तपाईँहरूले छानबिन समिति बनाएर हामीलाई हुन्छ?
छैन, छैन,
त्यो दावा लगाएको को हो? त्यसलाई राखेर हाम्रो छानबिन हुन्छ?
रिपोर्ट बनाइरहेछौँ क्या
हुँदैन, हामीलाई हुँदैन।
हामी सबै ठाउँ गएर रिपोर्ट बनाइरहेछौँ।
के रिपोर्ट बनाउनु भयो? 55 दिनमा के रिपोर्ट बनाउनु भयो?
बनाइरहेछ हामीले।
55 दिनमा के रिपोर्ट बनाउनु भयो?
अब एक दुई दिनमा रिपोर्ट आउँदैछ।
के गर्नुभयो 55 दिनमा? ठुलो कुरा गर्नुहुन्छ?
होइन, होइन, तयार गरिरहेको छु।
55 दिन हुँदाखेरि तपाईँहरूले 6 जना पीडित परिवारलाई बोलाएर कुनै राय सल्लाह लिनुभयो?
हामीले के गर्नु भन्नुभयो?
हामीले स्कुललाई जुन कुरा हामीले भनिरहेछौँ त्यहाँ यसरी नगर्नुहोस् न त।
आज ठुलो कुरा किन? आज ठुलो कुरा किन? आज ठुलो कुरा किन? बालकका बच्चा गुमाएको छ।
यहाँ त हामी पनि पीडा बुझ्छौँ क्या, बित्छौँ भने पीडा हामी बुझ्छौँ।
छोराले खोला आयो, खोला आयो। उद्धार गर्नु। हिजो छोराले खोला आयो, खोला आयो।
हामी लागेको
के भयो? हिजो छोराले खोला आयो, खोला आयो।
हामीले गरेको छौँ क्या, गरिरहेछौँ।
हामीलाई के भयो? हामीलाई के भयो?
अहिले आएर कुरा गरौँ न।
के कुरा गर्ने? के कुरा गर्ने?
ए नगर्नु, बिस्तारै, ए बिस्तारै गर्नु, ए नगर्नु, ए बिस्तारै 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 बिस्तारै, ए एकछिन एकछिन, ए एकछिन एकछिन, बिस्तारै बिस्तारै गर्नु।
हामी गेटमा बस्ने नै हो। इन आउट हामी गर्न दिन्नौँ भन्दाखेरि तपाईँले जबरजस्ती पेलेर हामी भित्र छिराएको होइन र? ल है, हो कि ल भन्नुहोस् त। तपाईँहरूले जबरजस्ती नगर्नु, प्लिज जबरजस्ती नगर्नु। होइन, ढोका त हामी बन्द गर्ने नै हो। पत्रकार मित्रहरू, हाम्रो न्याय माग्न आएका छौँ। हामी शान्तिपूर्वक न्याय माग्न आएका छौँ। हामीले ज्ञापन पत्रसम्म बुझाएर न्याय नपाएपछि हामी यहाँ धरना बस्न आउन बाध्य बनाएको छ। त्यो अहिले हामीलाई प्रहरी हस्तक्षेप हुँदैछ। यो प्रहरी हस्तक्षेपलाई बन्द गर्नको निम्ति म अनुरोध गर्न